दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पार्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक बन्छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदिया जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानलमा पनि तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। दर्शकबिन, आज हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 दक्षिण टोलामा पुग्दैछौँ, जहाँ दैनिक सयौं सवारी साधन चल्ने मुख्य सडक अहिले जीर्ण अवस्थाको सामना गरिरहेको छ। स्थानीय बासिन्दाले करिब एक वर्षदेखि भोग्दै आएको यो समस्या अहिले ठुलो जोखिममा परिणत भएको छ। दक्षिण टोलको कलभर्ट पुलको बीच भागमा परेको ठुलो प्वालका कारण ठुला सवारी साधनको आवतजावत नै समस्या पर्न थालेको छ। साना गाडी र मोटरसाइकल समेत अत्यन्त सावधानीपूर्वक छेउछाउबाट यात्रा गर्नुपर्ने अवस्था छ। स्थानीय बासिन्दाले पालिकाको ध्यानाकर्षण गराउँदा बारम्बार आग्रह गर्दा पनि अहिलेसम्म कुनै ठोस पहल भएको छैन। नगरपालिकाको ध्यान विकासका कागजी योजनामा मात्रै सीमित देखिँदा जनताले जोखिम मोलेर हिँड्न बाध्य छन्। पुलको प्वालमा स्थानीयले आफ्नै प्रयासमा टिनको पाता राखेर खतराको सङ्केत दिएका छन्, तर त्यो केवल अस्थायी उपाय हो। यो अवस्था केवल एउटा सडक समस्या होइन, नगरपालिकाको प्राथमिकता र जनजीवनप्रति देखिएको व्यवस्थाको चित्र हो। यदि तत्काल मर्मत नभए ठुलो दुर्घटना हुने खतरा छ। दर्शकबिन, अब लागौँ स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्टतर्फ।
रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 स्थित दक्षिण टोलको मुख्य सडक खण्ड अहिले जीर्ण अवस्थाबाट गुज्रिरहेको छ। दैनिक सयौं सवारी साधन चल्ने सो बाटोको कलभर्ट पुलमा एक वर्ष अगाडि परेको प्वाल अहिले ठूलो आकारमा परिणत भएको छ। पुलको बीच भाग भत्किँदा ठूला सवारी साधन आवत जावत गर्न नसक्ने स्थिति सिर्जना भएको हो। साना गाडी र मोटरसाइकलहरूले पनि जोखिम मोलेर छेउछाउबाट यात्रा गर्नुपर्ने अवस्था बनेको छ। जहिले पनि व्यस्त रहने यो सडक अहिले जोखिम र असहजताको प्रतीक बनेको छ। स्थानीयले आफ्नै प्रयासमा टिनको पात राखेर खतराको संकेत दिएका छन्, जसले अस्थायी रूपमा दुर्घटना रोक्ने प्रयास गर्छ तर स्थायी समाधान भने छैन। राति अँध्यारोमा प्वाल नदेखिँदा साना सवारी साधन दुर्घटनामा पर्ने जोखिम अझै बढेको छ। एक वर्षभन्दा बढी समय बितिसक्दा पनि नगरपालिकाले पुल मर्मतको लागि कुनै ठोस कदम चालेको पाइँदैन। तिलोत्तमा नगरपालिका एसोसिएसनबाट हरेक वर्ष उत्कृष्ट रूपमा घोषणा भएको लामो समय बितिसक्दा पनि यसको भौतिक संरचना र सडकको अवस्था सुधारमा भने खासै चासो देखिँदैन। नगरको विकास योजनाहरू कागजमै सीमित देखिँदा जनजीवनमा प्रत्यक्ष असर पर्न थालेको छ। दक्षिण टोलको यो सडक केवल आवतजावतको मार्ग मात्र होइन, स्थानीय जनजीवनको मुख्य सडक हो। विद्यालय जाने बालबालिका, काममा जाने मजदुर, बजारतर्फ यात्रामा निस्किने व्यापारी सबैका लागि यही बाटो जीवनको नियमित हिस्सा बनेको छ। तर अहिले यो बाटो असुरक्षित र अव्यवस्थित बनेको छ। पुल भत्किँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्ने गरेका छन्। गाडी चालकहरू डराउँदै गाडी गुडाउँछन्। गाउँको आवागमन प्रणाली नै अस्तव्यस्त बनेको छ।
स्थानीय अमित केवटले ठूलो दुर्घटना नहोस् भन्ने हेतुले यात्रुहरूलाई सजग बनाउन आफू सक्दो टिनको टुक्रा ल्याएर खतराको संकेत बनाएको बताउँदै पुल मर्मतका लागि नगरपालिकाहरूमा आवाज उठाउँदा समेत सुनवाई नभएको बताए।
यो अब हाम्रो दुर्घटना नहोस् भनेर बोर्ड टाँगेको छ, किनभने यो बाटो एक वर्ष जति हुन लाग्यो, यो पुरै सानो थियो, फुट्दा फुट्दा यत्रो ठुलो भइसक्यो, छडवड देखिने छ। अब यसलाई बनाम भनेर भनेको हो वडामा, त्यता पनि सुनेको छैनन् अझै। अब यो धेरै यस्तै हुँदै गयो भने यो पुरै बाटो ठुलो गाडीहरू हिँड्दैन, सानोले हो यताउता क्रस हुने। अब यो बनाउन पर्यो भनेर यही चाहन्छौँ, अरू के भन्नु।
स्थानीय शिव चापागाईले नमुना नगरपालिकामा स्थानीय सरकारले चासो नदेखाएको बताउँदै कम खर्चमा बन्ने ठाउँमा व्यवस्था गर्दा स्थानीयलाई असहज भएको बताए।
यो त स्थानीय तहको लापरवाही भन्ने जस्तो बुझिन्छ। यो करिब भएको 1-1.5 वर्ष जस्तो लाग्छ। अब यहाँ खासै सवारी मुख्य हाइवे नभए तापनि यहाँ अत्याधिक मात्रामा सवारी साधनहरू हिँड्ने भित्री ठुलो बाटो मध्येमा पर्दछ। यो दूरीका हिसाबले तिलोत्तमा 9मा परेको छ यो। अब यसमा खासै ठुलो बजेट चाहिने त देखिन्न, तैपनि यसको मर्मत सम्भार केही नभएको कारणले अहिलेसम्म त्यति ठुलो दुर्घटना भएको त पाइँदैन, तर यो जतिखेर पनि दुर्घटना हुन सक्ने प्रबल सम्भावना रहेको मानिन्छ।
उनले यो पुल मर्मत सम्भार नहुँदा स्थानीय तहको असफलता भएको बताउँदै कार्य सम्पादनमाथि नै प्रश्न चिन्ह खडा भएको बताए।
हामी त यो विषयमा देख्दाखेरि त स्पष्ट रूपमा अब स्थानीय तहको कसरी कार्य सञ्चालन कार्य सम्पादन भइरहेको छ भन्ने कुरा त यो सानो एउटा उदाहरण पनि हो। जबरजस्त सामान्य रूपमा ठुलो क्षति हुन सक्थ्यो, त्यो पनि रोकथाम गर्न नसक्नु स्थानीय तहको पूर्ण रूपमा असफलता हो। यसले राम्रोसँग काम गर्न नसकेको भन्ने प्रष्ट रूपमा हामीले बुझिन्छ।
व्यस्त सडकमा प्वाल परेको एक वर्ष हुँदा समेत स्थानीय सरकारले वास्ता नगरेको र रातको समयमा दुर्घटना हुन सक्ने बताउँदै मर्मतको जिम्मा स्थानीय सरकारले लिनुपर्ने स्थानीय भविश्वर पोखरेलले बताए।
यो त तपाईँको यो तिलोत्तमा नगरपालिका जस्तो यो ठाउँमा तपाईँको तिलोत्तमा नगरपालिका वार्ड नम्बर तपाईँको यो 9 को यस्तो व्यस्त बाटोमा हेर्नुहोस्, बिच बाटोमा यत्रो प्वाल छ। मान्छेहरू यस्तो व्यस्त बाटोमा यत्रो प्वाल हुँदा पनि नगरपालिका या वडाले कुनै मतलब गरिरहेको छैन। यो चाहिँ तुरुन्त यसलाई चाहिँ जसरी हुन्छ नगरपालिकाले हुन्छ कि वडाले हुन्छ, यसलाई तुरुन्त रिपेयर गर्नु पर्यो। अनि यसमा तपाईँको रातिमा हिँड्दा पनि बाइकहरू दुर्घटना हुनसक्छ। यसको जिम्मेवारी कसले लिने? वडा या नगरपालिकाले लिनुपर्छ। त्यो तुरुन्त यसको चाहिँ समाधान होस्। अब जुन जनप्रतिनिधिहरूले जुन यो वडाका जनताहरूले जुन जिताएर पठाए उहाँहरूले चाहिँ तपाईँको चुनावको बेलामा मात्रै यस्तो गर्छ उस्तो गर्छ भन्नुहुन्छ, अरू बेला तपाईँको हेर्नुहोस् बिच बाटोमा यत्रो ठुलो पाल परिरहेको छ। यसको लागि तुरुन्त चाहिँ नगरपालिकाले हुन्छ कि वडाले हुन्छ, जनप्रतिनिधिहरूले आएर यसलाई तुरुन्त चाहिँ यसको चाहिँ मर्मत गर्नु पर्यो। जनताहरूले धेरै दुःख पाइरहन्। अब रातिमा चाहिँ तपाईँको स्पिडमा आएको हुन्छ, देख्दै देख्दै देख्दैन, दुर्घटना चाहिँ ठुलो दुर्घटना हुनसक्छ।
स्थानीय सुरज मल्लले पनि वडा अध्यक्ष हेर्न आए पनि सडक मर्मतका लागि कुनै पहल नभएको बताउँदै सडकको बीच भागमा परेको प्वालले जुनसुकै बेला दुर्घटना हुन सक्ने बताए।
पनि हेर्नुहोस्, एकदम सावधान भनेर लेखिरहेछ। तर रातिमा धेरै दुर्घटना हुने चान्स छ यसमा। हजुरको यो सानो खाल्टो थियो, हजुरको गर्दा गर्दा ठुलो भयो। यहाँ वडा अध्यक्षले नि आउनुभयो, हेर्नुभयो, तर बनाउन सक्नु भएन। अब हामी टोल समाज मिलेर भए पनि यसलाई भए नि जे भए पनि बनाउन पर्ने यहाँ देखियो। त्यही भएर अब वडाले पनि हेर्न पर्यो र हामीहरू पनि मिलेर यसलाई बनाउनु पर्यो। यो धेरै दुर्घटना हुने सम्भावना भयो। रातिमा दुर्घटना नि हुनसक्छ, जतिखेर पनि यहाँ दुर्घटना हुनसक्छ। त्यो कारणले यहाँ जसरी नै यसलाई बनाउनु पर्ने भयो।
स्थानीय नूर आलमले सडकमा प्वाल परेको वर्षदिन बित्दा समेत सरकारले वास्ता नगरेको बताउँदै नेताहरूले सडक मर्मतमा चासो नदेखाएको बताए।
गइयो गरियो, तर यसको कुनै पनि अहिलेसम्म 2 वर्ष हुन थाल्यो, केही यसको चहल पहल छैन। हेर्दा पनि हेर्दैनन्, बनाउँदा पनि बनाउन, गाउँलेहरू मिलेर बनाउँछ भन्ने ठिकै छ, त्यही हो। अरू त के भन्ने हो र, कहाँ पुग्ने हो र? क्यामेरा यहाँ न्युजहरू आउँछ होइन, खिचेर लैजान्छ, तर अहिलेसम्म केही छैन। नेतासँग गएको हुन्छ, यही बाटो नेताहरू हिँडेको हुन्छ, तर कोही कसैले हेर्दैन होइन र, कोही हिँड्दैन र, सबै त हिँड्छन् यो बाटो।
त्यही त ठुलो गाडी आयो झन् भनेर झन् भत्कायो भने।
ठुलो गाडी आउँछ, सानो गाडी आउँछ, सबै गर्छ, तर कसैले हेर्दै गर्दै छैन। 2 वर्ष भइसक्यो हामी यो बोर्ड झुन्डाइरहेछौँ, यति भए पनि झुन्डाइएछ मान्छेले टाढादेखि हेर्दाखेरि त यहाँ खतरा छ भनेर त कमसेकम हेरिराखेछन्। धन्न।
नगरपालिकाले सडक मर्मत, विकास योजना र भौतिक सुधारका कुरा बजेट अभाव वा प्रक्रिया अधुरो भएको कारण जनाउँदै टार्दै आएको देखिन्छ। तर स्थानीय स्तरमा समस्या दिनानुदिन बढ्दैछ। समयमै मर्मत नहुँदा प्वाल अझै बढ्दै गएको छ र पुलको संरचना कमजोर बन्दै गएको छ। यदि तत्काल ध्यान नदिए ठूलो दुर्घटना हुने सम्भावना समेत देखिन्छ। दक्षिण टोलको यो अवस्था केवल एउटा सडक समस्या होइन, यो नगरपालिकाको कार्यशैली र प्राथमिकताको चित्र हो। जनताको सुरक्षा भन्दा प्रशासनिक प्रक्रिया ठूलो ठान्ने प्रवृत्तिले समस्या दीर्घकालीन बन्दै गएको छ। अब पालिकाले समयमै कदम नचाले यो पुल केवल आवत जावतका लागि होइन, जोखिमको प्रतीकका रूपमा परिचित बन्ने निश्चित छ। दैनिक यात्रुहरू, व्यापारीहरू र विद्यार्थीहरू सबै एकै आवाजमा सुरक्षित सडकको प्रतीक्षा गरिरहेका छन्।
दर्शकबिन, तपाईहरूले अहिले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 9 दक्षिण टोलको सडक अवस्थामा हाम्रो विशेष रिपोर्ट मार्फत हेर्नुभयो। एक वर्षभन्दा बढी समयदेखि जीर्ण बनेको पुलको मर्मत नहुँदा स्थानीय जनजीवन कति कष्टकर बनेको छ भन्ने स्पष्ट देख्न सकिन्छ। दैनिक सयौं मानिसले प्रयोग गर्ने बाटोमा यस्तो जोखिमपूर्ण अवस्था रहँदा पनि जिम्मेवार निकाय मौन रहनु अत्यन्त दुखद विषय हो। नगरपालिकाले समयमै पहल नगर्दा साना ठुला सबै सवारी साधनलाई आवत जावतमा समस्या भएको छ। यो केवल भौतिक पूर्वाधारको समस्या मात्रै होइन, यो स्थानीय प्रशासनिक संवेदनशीलताको पनि मापन हो। जनताको कर र विश्वासबाट चल्ने निकायले त्यही जनताको सुरक्षाप्रति व्यवस्था गर्नु विकासको मार्गमा ठुलो चुनौती हो। अब आवश्यक छ तत्काल मर्मत कार्य अघि बढाउने र स्थानीय समस्या समाधान गर्नतर्फ ठोस कदम चाल्नुपर्ने। यस्ता साना तर गम्भीर समस्याले नै नगरको समग्र छवि निर्धारण गर्छ। जनप्रतिनिधि र सरकारवाला निकायले समस्या देखेपछि मात्र होइन, देखिनु अघि नै जिम्मेवारीपूर्वक काम गर्नुपर्ने समय आएको छ। दक्षिण टोलको कलभर्ट पुल मर्मत र सडक सुधारमा तिलोत्तमा नगरपालिका सचेत होस् भन्ने हाम्रो पनि अपेक्षा छ। जनताको सुरक्षा र सहज आवागमन सुनिश्चित गर्नुपर्ने पालिकाको पहिलो कर्तव्य हो। हामी निरन्तर स्थानीय मुद्दा, समस्या र समाधानका खोजीमा तपाईँका लागि उपस्थित हुने नै छौँ। तपाईँहरू पनि आफ्नो आसपासमा यस्ता समस्या देखिएका छन् भने हामीलाई जानकारी गराउनुहोला। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।